आज म एक सङ्घर्षशील युवाको कथालाई लिएर तपाईहरूको समक्ष अनि उपस्थित भइसकेको छु। एउटा सत्य घटनामा आधारित जीवनको कथा हो, जीवन कथा हो। एउटा काले काले होचो कद अनि पढाइमा अब्बल तर जिन्दगीको पढाइमा हारेको बालक, जसको एक दलित परिवारमा जन्म हुन्छ। छोरै भएर होला परिवारमा बाउ चाहिँ निकै खुसी थिए। बाउले आफ्नै घरको नजिकैको गाउँबाट भगाएर अनि आमालाई ल्याएको थिए। हातमा विलक्षण सिप अनि बोल्ने मिठो शैलीले गर्दा आफन्त साथीभाइले बालकको बाउको निकै नै वाहवाही गर्थे। समय बित्दै गयो, बालक पनि बढ्दै गयो। परिवारमा सासू र बुहारीको सम्बन्ध खै कस्तो हो कस्तो, बाहिरबाट निभे जस्तो देखिने तर भित्र आगो दन्किने, सधैँ यस्तै भइरहने। सधैँकै यस्तो व्यवहारले चाहिँ अनि बाउलाई सही हुँदैन र उनले घर छाड्ने निर्णयमा पुग्छन्। अनन्त घर छाड्छन्। बालक र बालकी आमालाई साथमा लिएर लेकको एक गाउँमा जान्छन्। बाउको हातमा सिप भएकै कारण एउटा पसल उनले स्थापना गर्छन्। एउटा पसल खोलेर उनी आफ्नो काम गर्न थाल्छन्। उता बालकलाई पनि त्यहीँको स्कुलमा पढाउँछन्। बालकको अध्ययन अघि बढ्दै गइरहेको थियो। हरेक शिक्षकको मनपर्ने विद्यार्थी अनि साथीहरूको प्रिय बन्दै थियो। एक दिन स्कुलबाट अनि घर फर्कँदै गर्दा एउटा उसको साथी आउँछ अनि भन्छ, ओए ओए, तेरो बाउ र आमा त झगडा गरेछन्, तेरो बाउले आमालाई त पिटिरहेको छ। आकाशमा कालो बादल चट्याङ र ठुलो झरी जस्तै बालकको मनमा चिसो भयो। ऊ दोधारमा पर्छ, घर जाउँ कि कतै एकान्तमा रुन जाउँ। मनमा डरको भारी बोकेरै भए पनि घर जाने आँट गर्छ। जब घर पुग्छ, चारैतिरबाट भेला भएर मेला लागे जस्तो मान्छेको जमात, खास खास खुसखुस कुरा गर्दै गरेका केही हाइमाईहरू अनि कुटाई खाएर पीडित भएकी बालककी आमा, फुस्किएको कपाल, चुरा फुटेर हातबाट थोरै बगेको रगत, आँखामा टिलपिल आँसु अनि सहारा खोज्दै गरेकी बिचरी आमा। रक्सी खाएरै श्रीमतीसँग निहुँ खोजेको कारण उक्त झगडाको सुरुवात भएको रहेछ। गाउँका भद्र भलाद्मीहरू आएर अनि बाउचालाई सम्झाए। पछि त्यो दिनको झगडा शान्त भयो र सधैँ चाहिँ मिलेर बस्न थाले। दुवैजनाको मेलमिलापका कारण छोरो पनि खुसी भएर रमाउँदै स्कुल जान थाल्यो। छोराले स्कुलमा हरेक पटकको परीक्षामा पहिलो अङ्क प्राप्त गरेपछि त झन् परिवारमा खुसीको सीमा नै रहेन। यसै गरी स्कुले जीवनको हरेक कक्षाहरू पार गर्दै गयो। तर परिवारमा बाउको जाँड रक्सी खाएर आमा लगायत सम्पूर्ण परिवारलाई दुःख दिने बानीको पार कहिले लाग्न सकेन। मनभरि गाह्रो पीडाको भारी अनि आफ्नै कानले सुनेका ती असह्य शब्दहरू र आँखाले देखेका ती असह्य व्यवहारहरूले मनमा किनारको ढुङ्गामा छालले हाने झैँ हान्न थाल्दथ्यो। जस्तो जे भए पनि पढ्नु चाहिँ पर्छ भन्ने मानसिकता उक्त छोरामा थियो। अन्तत उसले राम्रै डिभिजनमा फलामे ढोका मानिने एसएलसी पास गर्छ। सबैमा खुसी, परिवारमा खुसी, स्कुलमा खुसी, समाजका ज्येष्ठ व्यक्तित्वले पनि उसलाई बधाई दिए र ऊ स्कुलबाट राम्रो विद्यार्थीको रूपमा पुरस्कृत पनि भयो। परिवारमा जस्तो सुकै पीडा भए पनि पढाइमा त्यसलाई हाबी हुन दिएन। उसकी आमा प्राय पीडामा नै हुन्थिन्, तर जब जब छोराले पढाइमा राम्रो गर्दै जान्थ्यो तब तब छोराको पढाइको कारण नतिजाले उनीको मुहारमा खुसीको किरण छाउँथ्यो। सायद उनी अनपढ भएर होला छोराको पढाइको खुसी औधी बढी देखिन्थ्यो उनमा। तर दैनिकी जस्तो श्रीमानको जड्याहा बानी र झैझगडाले उनलाई तीरले रोपे जस्तो हुन्थ्यो। छोराले यो कुरा बुझ्दथ्यो। सबै कुराको बावजुद पनि छोराको कलेजको पढाइको तयारी गर्नतर्फ छोरा लाग्छ अनि जेन तेन ऋणधन गरिकन उनीहरूले अनि छोरालाई पढाउने विचार गर्छन्। अनि यसरी नै अनि उक्त युवाको जीवनको कलेजको पढाइहरू सुरु हुन्छ। धन्यवाद साथीहरू, अनि यतिका समयसम्म अनि मलाई सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। यो एउटा सत्य कथामा आधारित एउटा जीवन कथा हो, एउटा युवाको कथा हो। अनि घरमा भएको झैझगडा अशान्तिपनलाई पनि उक्त जवानले आफ्नो जीवनमा हाबी हुन दिँदैन। मलाई लाग्छ तपाईँहरूले सुनेर यसलाई साथ दिनुभयो। यो बाँकी आधा अंश मैले तपाईँहरूको समक्ष पोखेँ र बाँकी आधा अंश उसको जीवनमा त्यस कलेजका दिनहरूमा भएका त्यो पीडाहरू, आफ्नो आफन्तको घरमा गएर भएको अपमानित व्यवहारहरू, उसले उसका अलिकति खुसीका क्षणहरू, मुस्कानहरूका ती क्षणहरू, पलहरू पनि म अर्को भागमा अनि ल्याउने कोसिस गर्नेछु भन्दै अनि तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया, सुझाव, सल्लाहको प्रतीक्षा गर्दै अनि आजको यस सत्य जीवन कथाको भाग 1बाट अनि बिदा हुन चाहन्छु। सबैलाई तपाईँहरूको दिनमा आशिष होस्, तपाईँहरूको दिन शुभ बितोस्। धन्यवाद।